Hello everyone, this is me Bikram. तपाईँलाई एउटा सानो कुरा भनौँ भनेर आएँ। अनि धेरै जस्तो कस्तो हुन्छ भनेपछि आमा बुवाहरूलाई यङ केटाकेटीहरू होइन, यङ दाजुभाइ दिदीबहिनी चाहिँ लिएर आउनुहुन्छ पसलमा। अब सामान किन्दाखेरि पैसा त घरकै मान्छेले दिनुपर्ने हो। अनि धेरैचोटि पसलमा आएर आमा बुवाहरूले यो किन्ने त्यो किन्ने, कति थोक किन्ने, इन्स्ट्रुमेन्टको लागि गिटार किनिदिएको छ, झोला किनिदिएको त छ, अझै के के चाहियो, क्यापो रे यो रे त्यो रे भन्दै अनि गाली गरिरहनु भएको हुन्छ कि अब पसलकै अगाडि होइन, अब हाम्रै अगाडि गाली गरिरहनु भएको हुन्छ। अनि म्युजिक चाहिँ बेकारको कुरा हो अथवा म्युजिक सिकेर के काम छ, गिटार बोकेर दुनियाँ डुलिस भनेर जुन तरिकाको यसो भनाइहरू गालीहरू खाइरहेको हुन्छ। अनि यसो हेर्दाखेरि फन्नी पनि हो त्यो। अनि हामीले पनि कुनै समय खाएका थियौँ, खालि गिटार बजाएर बस होइन त भन्ने सुनेका थियौँ। अनि यो सुन्नुपर्ने अवस्था आउँछ होइन, साथीभाइहरूले पनि सुनेर आउँछ, तिमीहरू यो के गर्न खोजेको, म्युजिकमा के छ र भन्ने टाइपको कुराहरू हुन्छ। अनि एज अ आर्टिस्ट ग्रो गर्दै गर्दाखेरि सबैजनाले चाहिँ यस्तो कुराहरू फेस गर्नुपर्ने हुन्छ। अनि म्युजिक चाहिँ यति साह्रो चिप पनि छैन, नबुझ्नेको लागि चाहिँ म्युजिक चाहिँ बेकार हो जस्तो लाग्ला होइन, मेरो छोरछोरीले बेकारको कुरा गरेर बसिरहेछ, फाल्तुको कुरा। तर इमान्दारले भन्ने हो भने तपाईँको छोरछोरीहरू 6 घन्टा 5 घन्टा मोबाइलमा झुलेर पब्जी खेलेर आदि कुराहरू गर्नुभन्दा म्युजिक सिक्छ, एउटा गिटार बजाउन सिक्छ, युकुलेली बजाउन सिक्छ, बाँसुरी बजाउन सिक्छ, हार्मोनियम बजाउन सिक्छ, ल हार्मोनिका भनौँ, हार्मोनिका बजाउन सिक्छ भने त्यो चाहिँ धेरै बेटर हो। तपाईँको छोरछोरी चाहिँ खेलेर त्यो पब्जी के के फ्री फायर खेलेर बस होइन, त्यत्तिकै बकवासको रिलहरू त्यत्तिकै खेलेर बस्नुभन्दा होइन म्युजिक सिक्नु चाहिँ धेरै बेटर हो। म्युजिक यदि बेकारको कुरा भएको भए त्यो डेभलप गर्थेन, त्यसले विकास गर्थेन, त्यो अगाडि पनि जान्थेन। तर म्युजिक चाहिँ राम्रो कुरा हो, त्यस कारण छोरछोरीलाई सिकाउनुहोस्। बेइज्जत गर्ने उनीहरूलाई यो बकवास कुराहरू गर्यो भन्ने कुरा चाहिँ नगर्नुहोस्, तर त्यो चाहिँ राम्रो कुरा हो, सिक्नुपर्छ, सिक भनेर चाहिँ उत्साह दिने काम चाहिँ गर्नुहोला, विशेष गरी आमा बुवाहरूले।